Ready with me. Hello. So get ready with me चाहिँ फर्स्ट टाइम म गर्दैछु ल। मैले स्किन केयर चाहिँ गरिसकेँ, मेरो स्किन चाहिँ ड्राई छ, खासै केयर त के गर्नु। सो भर्खरै मैले यो जो ब्युटी चलाउन थालेको, भर्खर लन्च भएको पनि ज्योति लिम्बूको, उहाँको पनि मेकअप आर्टिस्ट हुन्छ। यो कन्सिलर एकदमै मलाई यो राम्रो लाग्यो। कन्सिलर चाहिँ मेरो यस्तोमा हल्का हुन्छ नि पिगमेन्टेसन छ, यो एरियामा चाहिँ म एप्लाई गर्छु ल। एकदम फुल कभरेज रहेछ यो चाहिँ होइन, मलाई एकदमै राम्रो लाग्यो। अनि यहाँ मेरो हल्का दाग देख्नुहुन्छ यो है,
फकाउँदा नमाने यो सम्धिले।
ल यतिको गर्दा पनि हुन्छ, नर्मल नेचुरली हिँड्न त्यो कन्सिलर मात्रै लगाएर हिँड्न मिल्ने रहेछ। तर अलिकति आज चाहिँ फोटो भिडियो पनि खिच्नु पऱ्यो भनेर म चाहिँ फाउन्डेसन पनि लाउँछु। म एकदमै थोरै एप्लाई गर्छु। म फाउन्डेसन चाहिँ एस्टी लाउडरको यो चाहिँ पहिल्यैदेखि नै युज गर्थेँ। अनि यो चाहिँ मेरो बेस्ट, बिचमा मैले धेरै चलाएँ होइन। हुडा ब्युटी पनि मलाई एकदमै मनपर्ने है यो फाउन्डेसन, तर म यति मात्रै एप्लाई गर्छु है। फाउन्डेसन एप्लाई गरिसकेपछि चाहिँ म फर्स्टमा आइब्रो, यो चाहिँ मेरो लाइफ सेभर नै हो। अनि यो फर्स्ट टाइम युज गर्दैछु। यो चाहिँ मेरो बुढाले ल्याइदिनु भएको आइब्रो जेल। मलाई आइब्रो जेल ल्याउनु भन्दा चाहिँ यो ल्याइदिनु भएछ उहाँले। यो चाहिँ म्याकको होइन। ओ my God, ल हेर्नुहोस् त यसको कमाल, यसको कमाल त बबालै छ। त्यो चाहिँ केही गर्नु पर्दैन, हेर्नु ल। ल हेर्नुहोस्, आज चाहिँ अलिकति फोटो पनि खिच्ने भएको कारणले गर्दा यो जेलले हल्का मिलाउँछु। सो म यति गरिसकेपछि चाहिँ अब I shadow लाउँछु। लाइनर, यो लाइनर चाहिँ मेरो सब संसारको बेस्ट हो। लाइनर पनि लगाएँ। अब यो यति लाइनर लगाइसकेपछि म मस्कारा लाउँछु। यो मस्कारा चाहिँ खतरा मस्कारा है, यो त सस्तोमा किनेको मैले, यो त यहीँ दमकमा जाँदा किनेको हो। ल्यासेस पनि लाउँछु। ल एउटा म ल्यासेस लगाइसकेँ, यी डिफ्रेन्ट हेर्नु होला। अब यो ग्लिटर चाहिँ म यहाँ युज गर्छु। यस्तो भएँ। अब म कटिङ गर्छु। सो मेरो कटिङको लागि यो एस्टी लाउडरको यो ब्रोन्ज, ओ my God, यो जति राम्रो जीवनमा केही छैन टाइपको क्या। अब
हेर्ने त नजर के खाले, खुसकोस करङ केही छैन, छोड्दैन अब सम्धिले।
यति कटिङ भइसकेपछि चाहिँ म यहाँनिर रोज लाउँछु, ब्लस नानी पनि उठ्यो। यो ब्लस चाहिँ यो मेरो पनि लाइफ चेन्जर हो। यो चाहिँ बडी सपको मैले उहिलेबाट किनेको। ओके ओके सानै हेर ल, हेर है ल त, तिमी पनि हेर है क्यामेरामा ल, आमासँगै मेकअप गर्ने सानै। अब के गरेको थिएँ मैले, ब्लस। यो चाहिँ हाइलाइटर यो चाहिँ यो सानो मैले पोर्टेबल किनेको, यो चाहिँ यहीँ किनेको, त्यही भएर यो सस्तोमा किनेको, यो खासै नलाउने, यो खुइलिसक्यो न त्यस्तो हुन्छ। सानो अब यो लाउँछु ल आमा। यो होइन, यतिको भयो है, धेरै त नलाउँ होला। अनि यता हेर क्यामेरा होइन, अनि यो गरेर हल्का आँखाको माथि पनि यसरी हाइलाइट गऱ्यो भने वा हुने क्या होइन। What a wow, what a wow, what a wow. सानो हेर आमा कति राम्री हुनुभयो, हेर न सानो आमालाई। म चाहिँ यो लास्टमा फिनिसिङको लागि पाउडर युज गर्दिनँ क्या, किनभने म आफू ड्राई छु नि त, ड्राई अनुहार भएको कारणले गर्दा चाहिँ म युज गर्दिनँ क्या त्यो। नजर के खाले। अब यति भइसकेपछि लास्टमा मैले ओठ गर्नु पऱ्यो, ओठ होइन। सो ओठको लागि चाहिँ मैले भर्खर जो ब्युटीबाट लिएको, ज्योति लिम्बूको जो। रोइन त, कुन साह्रो लाग्यो? सरी ल। आमा हेर सानी, आमा हेर। मेरो सानोलाई यो दिन्छु नि त, उसको ड्राई फ्रुट। त्यसपछि म अब यति भएपछि चाहिँ सेटिङ स्प्रे लाउँछु यो इल्फको होइन। यो चाहिँ कोकोनट फ्लेभर, मलाई एकदमै कोकोनट मनपर्छ, सो एकदमै मिठो कोकोनट आउँछ। वाउ, यही लाउँछु आज पनि, किनभने अर्को त ल्याइनँ। लु नानी लग्नु त बाबा। सो अब विथ ड्रेस है त। लास्टमा चाहिँ पर्फ्युम, तर एकछिन बच्चा भयो नि त। कपाल पनि लाउँ। आजको आउटफिट चाहिँ यति नै। कहिलेकाहीँ म यस्तो गेट रेडी विथ मी बनाइरहेको छु नि त ल। Love you. Bye.